तरहरा सुनसरीमा 2082 8/18देखि 2082 8/21सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालय एवं उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशको आयोजनामा।
आजको दिनदेखि 21 गतेसम्म हामी यो तालिममा सरिक रहेका छौँ। यो तालिम अहिले रामकृष्ण सरले पनि भनिसक्नु भएको छ। तथ्याङ्कमा हाम्रो देश एकदम कमजोर छ, तथ्याङ्क छैन भनौँ भने पनि छ, तर छ भने पनि त्यो रिलायबल गर्न सक्ने अवस्था अहिले छैन। यसलाई केही हद रिलायबल बनाऊँ भन्ने हिसाबले यो एफएओबाट सहयोग, दातृ निकायबाट सहयोग र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अगुवाको रूपमा।
राष्ट्रिय वार्षिक कृषि सर्वेक्षण तथा तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम कार्यक्रम आजदेखि शुभारम्भ भएको छ। यस कार्यक्रमका आदरणीय सभापति एवं वरिष्ठ अधिकृतज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालय हाम्रो रेग्मी सर, आजको यस कार्यक्रमको उद्घाटन सत्र अथवा प्रथम सत्रमा हामी प्रमुख अतिथिको रूपमा राष्ट्र सङ्घीयतामा गइसके पश्चात को कहाँ छौँ भन्ने नै थाहा भएन। रामकृष्ण रेग्मी सरसँग हामी एउटै सङ्घीय कार्यालय मातहतमा भए पनि आज एक दशकपछि भेट हुँदैछ र यो भेट पनि संयोगले जुरेको हो। यो उहाँहरूले तयारी गर्दै गर्दाको अवस्थामा अन्तिम चरणमा अब सम्झिनु भयो, त्यसको लागि सरलाई, सरको टिमलाई विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अब मैले धेरै भन्नुपर्ने केही पनि छैन, अलिकति यो घाँटी पनि खराब भएर भर्खर भर्खर अलि बोल्ने लायक भएको छु। यो मौसम चेन्ज भएको छ, त्यस कारणले यहाँहरूले पनि यहाँ बस्दा अब यहाँ उद्घोषण गर्ने अभिमन्यु अधिकारीज्यूले 31 वर्ष 9 महिना भनेकै तथ्याङ्कबाटै सुरु गर्नुभयो क्या आफ्नो परिचय पनि। अब यो तथ्याङ्क चाहिँ के रहेछ भन्दाखेरि इन्फर्मेसन हो र अहिलेको समयमा इन्फर्मेसन is power भनिन्छ। जोसँग जति तथ्याङ्क छ त्यति इन्फर्मेसन भयो, त्यति हाम्रो बेस बलियो हुन्छ र त्यति नै हामीसँग पावर हुन्छ। त्यसकारण तथ्याङ्क त एक थोक भयो, तर त्यसलाई लिने तरिका पनि हामीले अझै बुझिसकेका रहेनछौँ कि। अब जति नै हाइटेक आए पनि, जति नै आखिर कम्प्युटरमै हामीले हाले पनि त्यसको सङ्ख्या त हामीले आखिर म्यानुअली कुनै न कुनै रूपमा चाहिँ हाल्नै पर्छ। एउटा क्यालकुलेसन हुन्छ। अब जिआइएस टेक्नोलोजी भयो होइन, अब गुगल म्यापबाट अहिले निस्किने कुराहरू हुन्छ। तपाईँ सामान्य मोबाइल डिभाइसबाट वरिपरि हिँडिदिनु भयो भने त्यहाँको एरिया निकाल्न सकिन्छ। शाखामा कार्यरत साथीहरूसँग त 3-3 महिना 6-6 महिनामा हामी भेट्छौँ, कुरा गर्छौँ। अब पकेट कार्यक्रम यहाँहरू मार्फत सञ्चालन हुन्छ हाम्रो आयोजनाको। अब के हुन्छ भने उत्पादन वृद्धि, के के लक्ष्य हासिल भयो भन्दा उत्पादन वृद्धि, रोजगारीको अवसरको सिर्जना भएको, अनि यस्तै यस्तै आउँछ कि अनि त्यो कति भयो त भन्ने चाहिँ आउँदैन। हाम्रो पनि त्यही हो, त्यो क्वालिटेटिभ चाहिँ धेरै आउँछ, अत्यन्तै राम्रो, एकदमै धेरै भन्ने त्यो कति हो, त्यो चाहिँ त एक वर्षमा, 2 वर्षमा, 3 वर्षमा किसानको आम्दानी अथवा क्षमता कति बढ्यो भन्ने कुराहरू त्यस्तो चाहिँ भोलि यहाँहरूलाई काम दिन पनि एउटा आधार दिन्छ। जस्तो अहिले हाम्रो आयोजनाको 9 वर्ष अगाडिको बेसलाइन डाटा छ, 10औँ वर्षमा छ, त्यहाँदेखि हामी यहाँसम्म पुग्यौँ भनेर हामीले धेरै चिज भन्न सक्छौँ। अब कस्तो मजा हुन्छ भने अब यही भन्दाखेरि सामान्य वर्गलाई विशेष आभार र धन्यवाद प्रकट गर्दै यहाँहरूको बिचबाट बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।
Sir, Manoj sir.
ल्याबदेखि लिएर फिल्डसम्म, ल्याबको सिआरडी डिजाइनदेखि लिएर आरसिबिटी फ्याक्टोरियल होइन, आरसिबिटी विथ फ्याक्टोरियल, तपाईँको split design, split split design, त्यसको आधारमा हामीले चाहिँ नि डिजाइन गरेका हुन्छौँ र त्यो अनुसार रिसर्च हामीले कन्डक्ट गर्छौँ र विभिन्न प्यारामिटरहरू होइन, आइपिपिजिआरले निर्धारित गरेका जेनेटिक ट्रेटहरू, फिनोटाइपिक त्यो लिने काम गर्छौँ र त्यो ट्रेटहरूलाई हामीले एनालाइसिस गर्दाखेरि हामीले चाहिँ अहिलेको नयाँ नयाँ आएको छ होइन, आर स्टुडियो, आर स्टेक सङ्कलन सम्बन्धी तालिम चाहिँ को सफलताको कामना गर्दै म आफ्नो चाहिँ छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you, धन्यवाद।
पोलिसी नलेज भएका एक्सपर्टहरू हामीसित हुनुहुन्छ र उहाँहरूसित हामीले पहिलो ड्राफ्ट भर्सन राखेपछि उहाँहरूको कमेन्ट लिइसकेपछि अनि बल्ल हामी फाइनल।
प्रदेश सरकारको असाध्यै भूमिका छ। प्रदेश सरकारसित गत आर्थिक वर्षतिर हेर्नुभयो भने यो कृषि तथ्याङ्कमा सब्सटेन्सियल फाइनेन्सियल लगानी गरेको पाइन्छ HR बाहेक, र त्यो पैसा।
आजको पहिलो दिनको लन्च टाइम, दोस्रो दिनको स्टार्ट खानादेखि। खाना खाएर दोस्रो दिनको लागि अब जाँदैछौँ हलतिर। रेडी भएर जाँदैछौँ अब खाना खान। खाना खाएर अनि फेरि जाने हलतिर। दोस्रो दिन आज,
रोस्टर किताहरूको नाम सुरु भनेको चाहिँ
दोस्रो दिनको
त्यसमा के भन्यो भन्दाखेरि अब रोस्टर किताहरूको नाम भनेर अब यहाँ के आउने भयो, घर किता एउटा हुने भयो अथवा।
ल स्टार्ट। हेलो साथीहरू, म आज ग्यालेक्सी ट्याब A8 को अनबक्सिङ गर्दैछु। खुलियो। मेरो कलर भनेको ग्रे छ, राम्रो छ, लेडिज कलर परेन मेरो। सिल्भर ग्रे
राम्रो छ।
भयो। मेरो त चलेन क्या हो, रोक्नु अन हुँदैछ, चल्यो। स्यामसुङ बाई, बन्द गर्नु। ग्लास लाग्दै हाम्रो A8 tab.
कुनको? 16 प्रो पाउँदैन, 17 प्रो।
अफिसको काम हुँदैछ, अफिसको। गुड मर्निङ, तेस्रो दिन हामी मर्निङ वक। पछाडि पहाड आइरहेछ अलिअलि। पुरैमा हाइटेक थियो, अब हाइटेक भाइटेक भइहाल्यो, काम छैन यो तराईमा। मैले पनि यो कार्यक्रम गरेको थिएँ तरकारी जोनमा, त्यहाँ पनि अब गाई गोठ गाई गोठ के के गोठ भइसक्यो। यो हाम्रो तराईमा सक्सेस छैन थाहा अन्त निकै मर्निङ वकको क्रममा। यस्तो मौसम क्लियर ठिकैठाक छ। हाम्रो पहाड तराईको छेउको चुरे पर्वत तल्लो पहाड हेरिरहेछ। यहाँ आलु रोपिसक्यो, हो कुखुराको मल हाल्यो होला। छ समर्सिबल आलु खेतीको लागि सिँचाइ। अब हामी बागवानीतिर आइपुग्न लागि रिसर्च घाँसको पासपालम एस्टेरिया नेपियर्स मुलाटो सबै जातको यहाँ घाँसको रिसर्च छ। अनि अनुसन्धान इकाइ यो भित्र आँप कटहर लिची सबभन्दा ठुलो रिसर्च यही भित्र छ। ड्रागन फ्रागन सब छ। राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम, हाम्रो बुफालो नेसनल बुफालो रिसर्च प्रोग्रामको यहाँ भैँसी दुध पिउँदैछ पडाले। भैँसीको परा मैले किनभने यहाँ हेर्नु आठ छ, त्यही भएर यो परा हो, यो भैँसी हो ठुलो। निङवाकमा हामी राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रमभित्र घुम्दैछौँ। कति ठुलो ठुलो भैँसीहरू छ। बोका हो बोका, ओरिजिनल बोका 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 सेतो भैँसी। यो गाईबाट क्रस गर्यो कि के गर्यो, तर सेतो रहेछ। ऊ सिङवाला त्यो नाथेवाला लडैया हो रे।
हानिदियो
लडाइँ गरेर सिङ गयो, यसको सिङ गयो, सिङ टुट्यो होला यसको लडाइँ।
भित्रैदेखि हानिदियो सालेले।
भैँसी फार्ममा भैँसीलाई घाँस खुवाउँदै मैले होइन अरूले पराल खाँदैछ भैँसीमा। किँदैछौ राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम। यो पछाडिको हामी मर्निङ वक सकेर आफ्नो बसाइतिर। तेस्रो दिनको हाम्रो चालु छ।
परिवारभित्र
काठको व्यापारी पनि पर्नुभयो, कपाल काट्ने।
दोस्रो दिनको काममा यहाँ सेट स्टाइल सक्न लाग्यो, हाम्रो काम हुँदैछ।
खण्डमा जाने भनेको दुईटा खण्डमा जाने भनेको होइन, खण्ड दुईमा जाने। वडा ठुलो छ, वडाको खण्डमा जाने, खण्डको कुन खण्ड, दुई नम्बर खण्ड भनेको के हो?
हाम्रो जाँदा उहाँ चाहिँ कहाँको थाहा भएन। हाम्रो सरहरू चाहिँ म यहाँ क्रिकेट हेर्दैछु। दोस्रो दिनको नास्ता। धेरै मान्छे छौँ हामी। हाम्रो रोशन राणापाल सर यहाँ। Hello everyone, good morning. आज लास्ट तथा अन्तिम चौथो दिन। बिहानै नुहाइ धुवाइ गरेर ड्रेस लगाएर अब जाँदैछौँ हामी बागवानीतिर। बागवानीमा आफसाफ हेर्ने, ड्रागनवाला के के छ, बिउसीवाला जातहरू। अब आइसक्यो हर्टिकल्चर रिसर्च युनिट बागवानी अनुसन्धान इकाइ। छिरिसक्यो भित्र, यस्तो छ भ्यू। हामी भित्रमा छौँ बागवानीको। यता पछाडितिर रिसर्च प्लट, यता भनेको अलिअलि रिसर्च पनि छ। यता अलि मलहरू राखेको छ, कम्पोस्टहरू। यहाँ के छ अब हेरौँ, बेडमा के छ थाहा छैन। जो मल्चिङ प्लास्टिकले छोपेको छ, मल्चिङ प्लास्टिक यसलाई भन्दैन, के भन्छ, व्हाइट प्लास्टिक आउँछ त्यो छोप्ने बेलामा। काँक्रो खेतीहरू गर्नलाई यही युज गर्नुपर्छ, हट बेड बनाउन यही प्लास्टिक युज हुन्छ। बागवानी अनुसन्धान इकाइको हेड अफिस भित्र, नाग तरहराको भित्र, अनुसन्धान निर्देशनालयको भित्र, निर्देशनालयको बागवानी अनुसन्धान इकाइ। हामी बागवानीबाट निस्किँदैछौँ अलिअलि हेरेर। बागवानीबाट निस्किसक्यो। चौथो दिनको खाना लास्ट डेट अफ। उई
अहिले कति बसौँ बसौँ
लास्ट दिन, लास्ट दिन।
दुईटा पापड दिएर म त खर्च त
हाम्रो गीता खड्का देवो, गीता दिपा सर देवो त्यहीँ छ।
खै।
पशु सम्बन्धी तथ्याङ्क लिनुपर्ने भएकोले म तपाईँको घरमा आएको छु।
आधा लाइन गयो त।
फ्री त छु बाबु, के पाइन्छ हाम्रो त्यो दिँदा चाहिँ के पाउँछ मैले?
वाह वाह, त्यही सोध्छ लाइट।
मल पाउँछ कि पाउँदैन
वाह, वास्तवमा आउने फिल्डमा हो। मल मलाई युरिया चाहियो, डेपी चाहियो भन्छ, माइकै बिग्रिरहेछ।
यो हाम्रो राष्ट्रको के भन्छ, यो राष्ट्रको जस गणनाको लागि भनौँ न, पाउनु त हजुरले केही पनि पाउनुहुन्न अहिले। हजुर किसान होइन र किसानमा हजुर के के पाल्नु भएको छ घरमा, जस राष्ट्रको हितको लागि हामी चाहिँ डाटा लिन आएको हो। हजुरको पाउनु त अहिले केही पनि पाउनुहुन्न हजुर।
कसले हाँस्छ हौ?
ल ल ल ए ल ल।
एक्टिङ गर।
यो टोलको नाम नहरचोक, यो शिवसताक्षी नगरपालिका वडा नम्बर 9 पर्छ दाजु।
ओके ओके ओके। हजुरको परिवार मुलीको नाम के हो दिदी?
मेरो परिवार मुलीको नाम काजीमान प्रधान हो।
अझ परिवार मुली भन्दा बुझ्नुहुन्न, घरको मुख्य मान्छे को हुनुहुन्छ भनेर सोद्धाखेरि जवाब आउँछ है। परिवार मुली भन्ने शब्द प्रयोग गर्दा नबुझ्न सक्नुहुन्छ। घरको मुख्य मान्छे को हुनुहुन्छ त भनेपछि उहाँले भनिदिनुहुन्छ।
काजीमान प्रधान।
प्रधान। ओके।
आवाज नआउने गरी पढ्नुहोस् भन्दै थियो, उहाँ पढ्दै हुनुहुन्थ्यो, बानी पढ्दै जान्छ है बिस्तारै।
उत्तर हजुर नै दिनुहुन्छ होइन?
म नै दिन्छु।
उहाँ हेरेर थाहा पाउनु पर्यो।
छु अहिले।
के हो, हजुरले कुनै बाली लाउनु भएको थियो पोहोर साल? गत वर्ष केही बालीहरू लाउनु भएको थियो?
लगाएको थिएँ।
ए ओके। हजुरले बिघामा, रोपनीमा, के अरे वर्गमिटरमा केमा लाउनु भएको थियो?
होइन, त्यसरी भन्ने
यसरी भन्ने हजुरको यतातिर जग्गा।
म बिघा कट्ठामै भन्छु।
हामीलाई पनि लेख्नु।
हजुर।
कति बिघामा जति, कति बिघा कट्ठा धुरमा बाली लाउनु भएको थियो पोहोर साल?
मेरो जग्गा चाहिँ 2 बिघा 10 कट्ठा छ।
2 बिघा।
अनि अलिकति घर 5-10 धुर जतिमा घर छ।
घटाउनु पर्यो।
अनि के बाली भन्नुभएको थियो हजुरले?
खेतमा, खेत र हजुरको घर जम्मा कति छ भनेर खोजेको मैले।
कति खेती गर्नुभएको थियो? खोजा हो त रोप्नी चल्छ तपाईँतिर?
जम्मा चाहिँ त्यही त मैले भने 2 बिघा 10 कट्ठा जति छ।
त्यो त पहाडमा चल्छ।
त्यसपछि 10 धुर जतिमा घर खेत यसो उसो बोटसोट यताउता छ।
माइनस गर्नु पर्यो।
अब बाँकी रहेकोमा सागसब्जी अनि खेतीपाती धान र मकैहरू आलु सब्जीहरू लगाउने गरेको छु।
2 बिघामा 10 धुरमा।
अब यहाँनिर कति जग्गा थियो तिर गयौँ भन्ने चाहिँ उहाँलाई सोच लाग्नुहुन्छ। कति जग्गामा खेती लागेको थियो हजुरको भनेपछि जवाब चाहिँ आउँछ।
डाइरेक्ट सोध्ने, खेती कति गर्नुभएको थियो?
कति जग्गा जतिमा त हजुरको खेती लगाउनु भएको थियो र
हामीले खेती मात्रै लेख्ने हो नि त, अहिले घर सर केही लेख्ने होइन।
खेती कति गर्नुभएको थियो? खेती कति गर्नुभएको थियो?
सबैलाई सिकायो है।
2 बिघा 7 कट्ठा जतिमा चाहिँ खेती लगाएको
अहिले हामीले जग्गाको कुरै छैन घरको।
अँ,
2 बिघा 7 कट्ठा 3 धुर भनेर किसानले भन्दैनन् होइन।
भन्दैन।
त्यो 3 धुर भन्ने त उनीहरूले अलि लालपुर्जा हुँदैन अगाडि, तर जति भन्छ त्यो 2 बिघा 8 कट्ठा जति थियो भने 2 8 त्यसरी कति धुर थियो धुर भन्नु भन भनेर फेरि किसानलाई त्यस्तो प्रेसर चाहिँ नदिनु।
अँ,
पशुपन्छीहरू पालन गर्नुभएको थियो पोहोर साल?
पालेको थियो।
पाल्नु भएको थियो। ओके। कति किसिमको पशुहरू, पशु पक्षीहरू पालन गर्नुभएको थियो? ठुला पशु, साना पशु?
ठुला पशु 4वटा थियो।
ठुला पशुको हिसाबले थाहा नहुन पनि सक्छ नि त यहाँ।
ठुला पशु चाहिँ हजुर के के चाहिँ ठुला पशु भन्छ नि त हजुर?
अँ। ठुला पशुमा
गाई, गोरु, राँगा, भैँसी, भेडा, बाख्रा, कुखुराहरू।
त्यो पनि भन्नु पर्यो।
गाई भैँसी र पाडापाडी गरेर चाहिँ 5वटा जति थिए।
भेडा बाख्रा पनि थिए?
भेडा बाख्रा पनि थिए, बाख्रा खसीहरू गरेर 6-7 7वटा जति थियो।
कुखुराहरू पनि थिए?
कुखुरा जम्मा गरेर 15 बिसवटा जति थियो होला।
कतिवटा जति गाई बस्तु, गाई भैँसी?
अब एकैछिन यहाँ है, उहाँले अब तपाईँले ठुला पशु साना पशु के पाल्नु भएको थियो भन्दाखेरि चाहिँ आफ्नो मोटामोटी देखिन्छ, देखिन्छ।
गाई भैँसी बाख्रा कति थियो
अँ,
बाख्रा थियो हजुरको, कति बाख्रा पाल्नु भएको थियो त, भैँसी त्यति थिएन भनेर यसो तरिका इन्फर्मल तरिकाले सोद्धाखेरि जवाब आउँछ
भनेको डिटरमाइन हुँदैन क्या, तर यहाँ लेखेको त छ र यहाँ त उसको पोहोर साल 4 थियो अरे, अहिले अब अर्को साल हामीले
अँ,
है, सजिलो पनि हुन्छ।
किसान हो भनेर जाँदा त उसका त एउटा पनि नहुन सक्छ।
बुझ्नुभयो हजुरले? कुखुरा रहेछ, कुखुरा पोहोर साल पनि कुखुरा थियो पाल्नु भएको थियो होला नि कुखुरा भन्दाखेरि चाहिँ जवाब आउँछ है।
मेन भनेको त्यो भन्नु पऱ्यो, मेन जग्गा भन्नु पऱ्यो। उसले 5वटा मात्रै गाई थियो भने उसले कतिवटा गाई थियो भनेको थियो भनेर नसोद्धा पनि हुन्छ क्या।
पहिले के भन्नुहुन्छ, पोहोर साल त थिएँ बाबु, मैले त बेचिसकेँ भनेपछि पोहोर साल थियो भने चाहिँ त्यो थियो भन्नेमा टिक लगाइदिनु होला।
अनि हामीले एउटा दुइटा
बेचिसकेकोलाई तपाईँले त्यो चाहिँ इग्नोर है, थियो भनेपछि थियो मात्र टिक लाउनु, बेचेको मरेको के के गरेको चाहिँ काटेको
तिमीले गर्नुपर्छ क्या। त्यो किसान किसान झिनो ढुँडे टाइपको उसको मात्रै
रिओपन
त्यो चाहिँ
ल, गाई भैँसी कतिवटा भन्नुभयो तपाईँकोमा दिदी?
हरियो भएको छ लेखेको
एकैछिन हल्ला नगरिदिनु है सरहरू।
भेडा बाख्रा कति भयो भन्नुभयो?
7वटा 6-7 7वटा जति।
अनि कुखुराहरू?
हुन त सबै बिलिभ भएको हुन्छ, मिस्टेक छ भने राम्रो।
18-20वटा थियो त।
रातोपाटी भन्नुभयो के हो?
ओहो वाह,
हजुरको जुन कृषि विभागमा निर्णय चाहिँ हजुरले नै गर्नुहुन्छ कि हजुरको परिवारको परिवारका सदस्यले गर्नुहुन्छ?
म पनि गर्छु, यसो मेरो श्रीमानले पनि गर्नुहुन्छ।
यहाँनिर है, अब यसो कृषिको निर्णय कसले गर्नुहुन्छ भनेर सोधेपछि जवाब आउँदैन। यो कृषिको निर्णय गर्ने मल चल लाउने, यो बाख्रा किन्ने हजुरले भनेर हुन्छ कि बुवाले भनेर हुन्छ भनेर सोद्धाखेरि कसको चल्छ यो म यो बिउ सिउ किन्ने, बाख्रा साख्रा किन्ने, बेच्ने कसको चल्छ भन्ने सोधेपछि जवाब आउँछ।
कसको चल्छ भन्नु पर्यो।
अँ, ठिक छ।
बुझ्नुहुन्छ? हजुरलाई सोध्न सजिलो होस् भनेर है।
अँ, त्यो लेखेको जस्तो सोध्यो भने त कहाँ हुन्छ त्यो एन्सर?
घरको यो कृषि
आफूले क्वेसन बुझेर अनि क्वेसन सोध्ने हो। आजको लास्ट हाजिरी के हाल्नु भनौँ?
बेच्नको लागि त बेच्नुपर्छ भनेर चाहिँ म नै भन्छु। बेच्नु चाहिँ उहाँले नै लगेर यतिमा बेच्ने भनेर घरिघरि चाहिँ म पनि बेच्छु।
भनेपछि
दुइटैको
त्यस्तै हुन्छ हाम्रो।
भएपछि केमा टिक लाउनु पर्यो?
हजुरको फोन नम्बर दिन मिल्छ दिदी?
मिल्छ।
भन्नु न।
98 16 086 82 5।
32 64 11 आफ्नै नम्बर असली भने हो न।
के हुन्छ र?
अनि उहाँको भएपछि नमाग्दा यदि माग्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ उहाँको फोन लागेन भने चाहिँ छिमेकीलाई सोधेर पनि केही छुट्टीको तथ्याङ्क माग्न पाइन्छ भनेर छिमेकीको आयो, यदि आयो भने छैन भनेर
छिमेकीको पर्दैन।
हजुरको चाहिँ फोन नलाग्दा, हजुरको फोन लाग्ने नम्बर भनिदिनुहोस् न, तपाईँको हस्बेन्डको।
ठिक छ,
त्यसमा छिमेकीको नम्बर मागेको छ कि छैन त्यसमा? छ। छिमेकीको नम्बर चाहिँ सकभर नमाग्नु होला, ऊ पनि हुन्छ। त्यसको नम्बरमा चाहिँ आफ्नो परिवारको अब बुढा बुढीले दिँदै हुन्छ
दिन्छ नि त। छिमेकीमा पनि हाल्नु न।
ल दिदी, हजुर समय धेरै धन्यवाद।
प्याला भल्ला भयो।
अब केही कृषि सम्बन्धी केही काम पर्यो अथवा केही बजेटहरू आयो भने हामी यहाँलाई सम्पर्क गर्नेछौँ।
वाह, ओहो, मलको कुरा उठाएछ। वाह,
राम्रोसँग बोलेपछि चिया खान पाइन्छ, अब त्यस्तै गरेपछि गाली खाइन्छ, नरोकेर खाइन्छ होइन। अनि मेन कुरा चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूको प्राविधिक कर्मीको, हाम्रो प्राविधिक हो, किसानको म उहाँले यसो कुरा गरेर केही समस्या छ कि हेरिदिनु होला, त्यो हेरिदिनु।
हाजिरा कहाँ पुग्यो, कहाँ पुग्यो? के बस्ने होइन? आएन। ओ, इमेल आइडी आइरहेछ। अनामनगर काठमाडौँ छ त। उहाँ लोकसभा तयारी गर्नुभएको छ जस्तो लाग्छ काठमाडौँ बसेर। हामी
चाहिँ राष्ट्रिय कृषि तथ्याङ्क अनुसार चाहिँ हाम्रो डाटा सङ्कलन छ।
यो चाहिँ उदयपुर टिमको हो, उदयपुर जिल्लाको दुईटा महिला टिम।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 3 नम्बर वडा क्षेत्र परेको छ। यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हजुरहरूकोमा चाहिँ तथ्याङ्क लिन चाहिँ मेरो जिम्मेवारी रहेको छ, त्यसैले म आएको छु।
डेमो क्लास हुँदैछ लिस्टिङको डेमो प्र्याक्टिस
यसमा चाहिँ थोरै समय लिनुपर्नेछ, यसमा अलिकति टाइम चाहिँ दिनुपर्छ है हजुरले।
5 मिनट।
समय त मैले दिइहाल्छु, तर म चाहिँ घरको मुली होइन। हजुर। कति प्रश्नहरू मैले यहाँ जवाफ दिन सक्छु सक्दिनँ, हजुर प्रश्न सोध्दै गर्नुहोस् अनि थाहा हुन्छ है।
हस्, कति राम्रो, वाउ।
हजुर, थोरै टाइम लिएँ है मैले।
हाम्रो सुनसरी टिम आउनु भएको छ, देवानगञ्ज भर्सेस थाहा भएन कुन पालिका हो, इटरी हो। इटरी दुईजना आउनु भएको छ। लास्टको दिन हामी जाँदैछौँ फोटो सुटिङमा। ओ भरिसक्यो त, यहाँ हेर्नु भिड भइसक्यो, काट्ने हो हामी। ओइ फोटोसुट भइरहेछ साथीहरू, अझै आउँदैछ, फोटोसुट स्टार्ट छ। म आउँदिनँ, म के फोटो खिचिदिन्छु। उही अटेन त, अहिलेसम्म अटेन त, अब कति पछाडि जानु। ए झपाली आयो, झपाली। ल झापाको फोटो सुटिङ भइरहेछ। मोरङको सक्यो सुरुमा। ल ल ल,
झापाली ग्याङ हो यो। झापाको त म नि खिच्छु।
हाम्रो भत्ता बुझ्ने काम हुँदैछ ऊ अगाडिमा। चार निक्लाजुङको मिस होइन म्याडम जाँदै हुनुहुन्छ भत्ता बुझ्न। खोइ जानुभयो। दिपा पौडेल छ हाम्रो, जाँदै हुनुहुन्छ झादा गाउँपालिका पाँचौँ श्री दिपा पौडेल, घर चाहिँ उदयपुर चौधरीगढी, बसाइ चाहिँ अहिले कठरी गाउँपालिका। अरे उहाँ हो विराटनगर मानव राणापाल, राणापाल।